यो चाहिँ मेरो पाँच छ ट्राई होला, छ कि सात ट्राई। मलाई भ्लगै गर्न आएन, मैले भ्लग गर्नै बिर्सेछु कि। यो चाहिँ मेरो छ कि सात ट्राई हो, मलाई भ्लग गर्न आएन, मैले बिर्सेछु। So hello guys, hope you guys are fine. म पनि एकदम आरामै छु। अनि मैले चाहिँ धेरै पछि भ्लग गर्न लागिरहेको छु। सबैजनाले, केटाहरूले, साथीहरूले खोइ भ्लग, खोइ भ्लग, कता हराएको, गायब भयो त, भ्लग त झरेन युट्युबतिर भन्दै थियो। खोइ त तेरो युट्युब च्यानलको क्या हुआ भन्छ नि, त्यस्तै भनिरहेको थियो। अनि आज चाहिँ मलाई जोस जाँगर चल्यो, मेरो औरा माइनस हो, त्यही भएर मैले चाहिँ भ्लग गर्न लागेको छु होइन। अनि कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले जिब्रो लडबडिने भइरहेको थियो कि धेरै पछि भ्लग गरेर होला। अनि आज चाहिँ चिटिक्क परेर म चाहिँ जान लागेको छु साथी दाईहरूसँग ग्यादरिङ भेट्न, भेटघाट, सानो छोटो मिठो भेटघाट गर्न जान लागेको छु। अहिले चाहिँ 2 बजिसक्यो, 2 बजिसक्यो अहिले चाहिँ दिउँसोको, भर्खर सुतेर उठेको म चाहिँ। त्यही हो गाइस, अब सिधै साथीको घर गएर भेट्नुपर्ने हुन्छ। छोरो चाहिँ चल्दिस, अब छोरो चल्दिस। म चाहिँ लाग्दिएको क्या अब स्कुटरमा टक्क लगाएर। यसरी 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 एक हातले चलाउनु त हुँदैन, त्यही पनि मैले चलाइदिएको। अनि मास्क चाहिँ लाउनु पर्ने हुन्छ, काठमाडौँमा पोल्युसन धेरै बढेको छ, त्यही भएर सबजनाले मास्क लगाएर जानु होला। तर मैले चाहिँ रुमाल बाँधेको छु। कस्तो यार त ऊ। यो चाहिँ मेरो घर आउने बाटो हो, एकदम एकदम दामी छ। यहाँ कपालहरू पनि धेरै आउँछ, आउन सक्नुहुन्छ हजुरहरू पनि घुम्न। हावाले कस्तो देखेको छ थाहा भएन मलाई, कस्तो सुनेको छ, तर रोड चाहिँ एकदम दामी छ। हाम्रोतिर चाहिँ पोल्युसन धेरै छैन। त्यही हो केटा हो, जल्दी अब सिधै साथी घर गएर है त। I am waiting for my friend. सुनेको कि छैन? स्कुटर चाहिँ यो दुलोबाट आउँछ, कहिले आउँछ आउँछ थाहा छैन, कुरेको कुरै आइसकेको छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ चट्ट। मेरो भ्लगिङ सुरु भइसक्यो नि फेरि।
साँच्चै?
अनि मेरो भ्लग आजदेखि सुरु हो नि त। आमा यत्तिकै चाहिँ हुनुपर्छ।
अनि यत्रो ज्याकेट छ।
ज्याकेट हो यहाँ राख्नु।
के सब लिएर हिँड्छ।
म त मिस्त्री हो नि, म जहाँ त्यहीँ बनाइदिन्छु क्या। स्कुटर त म आफै बनाइदिन्छु। राख्न मिलाएर चट्ट पारामा। अब हामी यहाँबाट चलिदिनुपर्छ। मेरो कोच साथी चाहिँ स्वास्थ्यको ख्याल गर्दै मास्क किन्न गएको यहाँ। स्वास्थ्यको ख्याल गर्नुपर्छ र क्या, पोल्युसन बढेछ, मास्क चाहियो यसलाई चाहिँ। आमामामा यस्तो गर्मीमा नि हुडी लगाएर आएको क्या। आमा ब्रान्ड प्रमोसन एफिनिटी स्टुडियो राम्रो छ यहाँको। यो एफिनिटीको हुडी दामी छ, तर त्यही भए नि मसँग नि एउटा छ, ठिकै छ। मैले किनेको चाहिँ राम्रो छैन, यसले लगाएको चाहिँ राम्रो छ। भुवा सुवा नै आउँदैन, मेरोमा चाहिँ अलिअलि आउँदो रहेछ भुवा, गाह्रो कोही छैन।
मास्क त पातलो रहेछ क्या लास्ट।
ए फेरि यसले ओरिजिनल मात्र लाउँछ क्या, मान्छे ओरिजिनल हो क्या, त्यही भएर यसले ओरिजिनल मात्र लाउँछ। सबजनाले मलाई हेरेको छ क्या आमा, तर मैले भ्लग हानिदिइरहेको छु किनकि मेरो कन्फिडेन्स खतरा छ नि त होइन। आमा ल हामी चाहिँ यता बौद्ध आइसकेको छौँ, तर एउटा साथी र दाइ चाहिँ आउनुभएको छैन, हामी चाहिँ कुर्दैछौँ क्या। यसलाई केही थाहा छैन बौद्धको, मैले भन्दैछु यहाँ माथि पनि जान पाउँछ, यहाँ माथि नै आउनु पाउँछ, बत्ती दिने ठाउँ हो भनेर यसलाई म गाइड हान्दैछु बौद्ध। त्यही हामी चाहिँ आइसकेका छौँ, अझ एकजनाको वेटिङमा यो हाँस्दैछ। अनि यहाँ चाहिँ टक्क लाएर बिरालो छ। अनि अब हामी चाहिँ यहाँ के अर्डर गर्छौँ भन्दाखेरि मेनु हेर्छौँ हेर्छौँ हेर्छौँ, लास्टमा अर्डर गर्ने भने के हो त है?
मोमो।
मोमो। नेपाली नेपाली भएपछि यति गर्नुपर्छ क्या, त्यही भएर त्यही अब अलिक एकछिनमा भेटौँला गफ साफ गरेर। त्यहाँ आइसकेको छ नयाँ गेस्ट, बोली चुप भइरहेको क्या।
ओइ, भिडियो सिडियो नलिएर नि बेसी।
हामी चाहिँ अब हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ टक्क लगाएर। अनि हामीले अर्डर गर्ने भनेको चाहिँ लास्टमा मोमो नै हो। अब यहाँबाट खाएर रिभ्यू दिन्छौँ हामी बवाल खालेको, हो कि होइन? बवाल खालेको रिभ्यू दिन्छौँ चट्टपारामा। गाह्रो छ त, कसरी सिकाउन, तिम्रो अनुहार देखाएको छैन।
यसरी होइन, यहाँबाट यस्तो यस्तो हो क्या है, यस्तो हो।
यसरी।
अनि यस पछाडि
खै म
केटाहरू कसैले खाना आएन, तर म चाहिँ खाइदिन्छु।
होला हौ, यसरी है ल,
चिन्दैन, खाना सिकाउँदैछु।
ऊ बढ्छ नि त, क्लाइन्ट उनीहरूको क्लाइन्ट मतलब अब स्टुडेन्ट्सहरू बढ्छ।
यसरी है मैले चाहिँ।
हामी चाहिँ खाएर निक्लिन लाग्यो। किमा नुडल्स चाहिँ राम्रो छ है, मिठो छ। हामी सबजनालाई मिठो लाग्यो। मोमो चाहिँ ठिकै छ, ठिकै मात्रै, अरू त्यस्तै। अब चल्दैछ घरतिर।
त्यही हो guys, we are end of the videos. अनि हामी चाहिँ भिडियोको इन्डमा आइसकेका छौँ। अनि खासै आज चाहिँ केही गरेन, जस्ट दाई हुनुहुन्थ्यो त्यहाँदेखि दाईलाई भेटेँ, साथीहरू दुइटा थियो, साथीहरूलाई भेटेँ आएँ। अनि जस्ट आज यस्तो ग्यादरिङ भनौँ न, भेटेर भेटघाट गरेर रमाइलो कुराहरू गऱ्यौँ।
अनि अरू भने त्यस्तै हो। अनि खानेकुराको कुरा गर्दाखेरि चाहिँ के अरे किमा नुडल्स चाहिँ एकदम दामी नै थियो, मिठो थियो, पिरो पिरो पनि थियो। अनि मोमो नि ठिकै छ, एभरेज छ, मिठै छ। अनि त्यसपछि त्यहाँको स्टाफहरू चाहिँ अलिकति चित्त बुझेन मलाई, मतलब छँदै छैन त्यो हुन्छ नि, स्टाफहरूले चाहिँ अलिकति चित्त बुझेन। अनि पानी नि लिएर आइदिएन क्या हामीलाई, पानी नि मगाएको के पछि। अनि त्यो चाहिँ अलिकति चित्त बुझेन। अरू भने त्यस्तै हो, दिन दिन यस्तै भयो। अनि सबजनाले सोधिराख्नु भएको थियो, केटाहरूले मलाई भनिरहेको थियो, भ्लग किन नगरे, भ्लग कहाँ गयो यताउता भनेर भनिरहेको थियो मलाई। अनि भ्लग चाहिँ भनौँ न बुझौँ अब आफ्नो त्यो ठुलो भएपछि, अब अलिकति ठुलो भएपछि आफ्नो काममा बिजी हुँदाखेरि, यताउता बिजी हुँदाखेरि उनी नहुने कि भ्लगिङमा अब दिनै नसक्यो कि। अनि त्यसपछि चाहिँ अब चाहिँ हप्तामा सकेसम्म तिनवटा नत्र त दुईवटा, हप्तामा दुईवटा भिडियो चाहिँ झार्ने ट्राई गर्छु। I will give my best होइन। अनि त्यही अरू भनेर चाहिँ यस्तै हो। अनि अरू के भन्नु लागेको थियो भन्दाखेरि सबै साथीहरू, प्रायः साथीहरू विदेश पनि गए। अनि त्यही हो, सबजना विदेश पनि गयो अनि यतै छ सबजना आफ्नो आफ्नो ठाउँतिर नै उस भएको छ भनौँ न, आफ्नो आफ्नो ठाउँतिर कामतिर बिजी बिजी छौँ। अनि त्यही हो। अनि अरू कुरा चाहिँ अहिले चाहिँ म सोसियल मिडिया म्यानेजरमा काम गरिरहेको छु। यदि हजुरहरूलाई मार्केटिङ गर्नु छ भने चाहिँ सम्पर्क गर्नु होला, सम्पर्क भन्नाले सम्झिनु होला मलाई, यदि हजुरहरूको मार्केटिङ गर्नु छ भने चाहिँ, बुझ्नु अब। अनि अरू कुरा चाहिँ त्यही हो। अरू भने यस्तै हो, केही चेन्ज छैन यार, एक दुई वर्षपछि केही चेन्ज छैन। यो दारी चाहिँ अलिकति पालिदिएको छु, डन्डीफोर जस्ताको त्यस्तै छ। अनि डन्डीफोर झन् बढेको छ। अनि यो चाहिँ अलिक जो जुङ्गा चाहिँ मैले अलिकति यो पालि चाहिँ अलिकति राखिदिउँ न कस्तो देख्छ भनेर देखेको, तर मलाई राम्रो देखेको छैन, मलाई थाहा छ। अब त्यही हो, धेरै कुरा नगरौँ, अरू केही चेन्ज छैन। जस्ट अलिकति ठुलो भएर अलिकति बुद्धि चाहिँ आयो होला, किनकि मेरो बुद्धि बङ्गारा आएको छ, त्यही भएर अस्ति यहाँ दुखिरहेको थियो क्या दाँत आएर यतापट्टि साइडमा, जस बुद्धि बङ्गारा आएर बुद्धि आउँछ भन्छ नि, त्यही भएर भनेको। अरू चाहिँ केही चेन्ज छैन। अरू भने यस्तै हो, दिनहरू यसरी चलिरहेको छ, गयो काममा गयो आयो घरमा सुत्यो, त्यही हो। अनि आज चाहिँ मैले गाली खान सक्छु होला, ढिला भयो, किनकि बौद्धमा पानी पऱ्यो क्या, धेरै नै ठुलो, धेरै ठुलो होइन, ठिकै पानी पऱ्यो, ठिकै थियो, पानी पऱ्यो, अलिक भिज्ने थियो, निक्लिन सकेन, त्यही भएर आज ढिला भयो। घरमा ममले मलाई मार्नुहुन्छ, दुई तिनचोटि कल गर्नुभएको रहेछ ममले। अनि त्यही हो गाइज, अरू भने यस्तै हो, सकेसम्म म भ्लग चाहिँ दिन ट्राई गर्छु। Hope you guys like my video अनि इन्जोय my video. Enjoy त त्यस्तो खासै केही छैन, जस्ट आज बनाइदिउँ भनेर छोटो मिठो भ्लग। इन्जोय गर्नु होला, कस्तो लाग्यो भ्लग कमेन्ट गर्नु होला। Peace out, bye bye केटा।